सक्यो त।
प्रहरी हाम्रो मामा हो, हामी भान्जा हौँ, हामीलाई मामा गर्न लाने कुरै छैन नि। ऋषि धमलाजीको टाइटल के आउँछ? 3 मिनटमा महाभारत, 5 मिनटमा शब्दकोश खारेर सुनाउने।
उनीहरूले जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ,
अनि सुन्नुहोस्, ठिक छ ठिक छ। अनि त्यसपछि सुन्नु, होइन अनि
चुप लाग्नुहोस्, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, जनता चाहन्छ, किन हुँदैन?
जनता जान्न चाहन्छ, दिनुपर्छ जवाब। अनि अल्बर्ट आइन्स्टाइनले भनिएको छ,
के छेउमा पुलिस देखेर डराउनु भयो हो?
होइन किन डराउनु, उहाँहरू त वर्दीवाला देशभक्त हुनुहुन्छ।
अनि
यहाँ इन्टरभ्यू चलिरहेको छ, कुनै गाई जात्रा पनि होइन, होइन
आत्तिनु भयो त तपाईँ।
गाई त नजिक आउँदैछ,
आत्तिएको छैन, यसो हेरेको नजर लगाएको।
गाई त नजिक आउँदैछ। म त यो किताब लिएर हिँडिरहेको छु यार, झन् ऊ जस्तै बन्न सक्छु भने कहाँमा विरोध गर्छु गरेर म त कहाँ बचेको गर्छु यार। त मैले ए बुढा यस्ता खालका बकमबुसे कुरा गरेर यस्ता खालको 3 करोड नेपाली जनता थाङ्नामा सुताउने, थाङ्नामा सुताउने, हेप्ने।
त्यो सातपत्रे मोबाइल खसाल्नुहुन्छ। त सरा जेट हवाई जहाजमा कुदेर उहाँ नासा गएको, त्यसको जवाब चाहियो।
त्यति मात्र होइन, त्यति मात्र होइन भाइले, त्यति मात्र होइन भाइले के भन्नु भएको छ भने
भाइ नासामा गएर त्यो ऊ पनि गरिदिन्छु भने
भाइले त्यो त्यति बोल्नु हुँदैछ कि
म नासामा गएर नासाको सब चेन्ज गरिदिन्छु, त्यहाँ के के भएको छ म सबै गरिदिन्छु, तपाईँ पनि
भन्नुभएको छ भाइले, त्यो पनि भन्नुभएको छ। अब
नेपालको शिक्षा नै परिवर्तन गरिदिन्छु। अब खाना खाने यताबाट होइन, अब यताबाट सुरु गरिदिन्छु शिक्षा।
परिवर्तन गरेर पनि भन्नुभएको छ भाइले होइन।
नौटङ्की गर्छ, पुण्य गौतमलाई समातेर लैदिनु पर्यो भनेर कम्प्लेन गर्नुभएछ गौशाला प्रहरीमा, प्रहरीहरू आउनु भएको छ, गिरफ्तारीमा पर्नुभयो भने स्वीकार्नुहुन्छ नि होइन?
हजुर होइन, हामी त अब नेपाली नागरिक हौँ, हामीले नखाएको विष लाग्दैन। हामीले इन्टरभ्यू दिएको हो, केही उजुर बाजुर कुन सुस्करले गर्यो के गर्यो त्यो हामीलाई थाहा छैन। हामीलाई आशा छ उहाँहरूले समाउनुहुन्न, तथ्य कुरा बुझ्न आउनु भएको छ, कुराकानी हुन्छ, किनभने उहाँहरू वर्दीवाल देशभक्त हो। प्रहरी हाम्रो मामा हो, हामी भान्जा हौँ, हामीलाई मामा गर्न लाने कुरै छैन नि।
ल धन्यवाद छ।
अरे म त नक्कल गर्न आउँछ त, म पनि उहाँ जस्तै बन्छु भनेर म एकताल पढ्दिनँ है।
ल त ल ल त ल त एउटा नक्कल गर्नुहोस्।
तपाईँ जस्तो उहाँ दुईवटा भाषाबाट पढ्छु उहाँको होइन, एउटा च्याचे म्याचे छ, एउटा ज्याजे म्याचे छ है त।
ए ल,
एउटा शब्द म पढिदिन्छु होइन, ल एउटा एउटा सक्यो, एउटा यो, अनि अर्को छ एउटा होइन
हस्, पढ्न महारत छ उहाँ।
के पढ्नु भयो? महाभारत हो कि शब्दकोश हो?
होइन। विजयजीलाई सोध्नुहोस्, म त उहाँको नक्कल मात्रै गरेको होइन, त्यसै अनि अर्को छ सक्यो त। अब फर्मुला खोज्नु भएको छ, धेरै दर्शकले फर्मुला खोज्नु भएको छ, अब फर भेटिँदैन, मुला मात्रै भेटिन्छ। अब याद गर्नु,
अनि
अब म पनि एउटा
अब मुला भेटिन्छ
त्यत्रो किताब पख्नुहोस् है,
असफल प्रयत्न गरौँ पढ्ने।
होइन।
पख्नु पख्नु, त्यत्रो किताब एकैछिना पढ्दाखेरि कहाँ बुझ्न सकिन्छ त?
अब सुन्नुहोस्, अब फर
अनि पचचचच भइहाल्छ नि
ए यहाँ पिएचडी होल्डर होइन, अहिले सुन्नु सुन्नु तपाईँले इङ्ग्लिसमा
होइन? उहाँ पनि फेल हुनु पऱ्यो एमफिलमा।
कसले भने एमफिल मेरो छैन, मेरो डाइरेक्ट पिएचडी इनरोल्ड हो, त्यो गलत कुरा नगर्नुहोस्।
सुन्नुहोस् होइन, अनि
पिएचडी स्कलर हो पुण्य गौतम।
अहिलेसम्म भन्ने स्कलर।
त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्स डिपार्टमेन्टमा गएर डाक्टर रामकृष्ण हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्।
पुण्यजी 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 ए पुण्यजी पुण्यजी, यहाँ तपाईँलाई नै सोध्दैछु मैले, तपाईँले अहिलेदेखि इङ्ग्लिसमा एदेखि जेड भन्दा अक्षर बढी केही पढाइ भएर देखाउनुहोस् मलाई, छैन
छैन, 1 देखि 9, 0 देखि 9 होइन, क देखि ज्ञ हो।
हो होइन। अनि अर्को कुरो तपाईँले अर्को के हो त्यो नै बाँकी दिनु भएको छ भनेपछि, अनि इङ्ग्लिस पनि जे जे मेजे, नेपाली पनि जे जे मेजे, म्याथ पनि जे जे मेजे, साइन्स पनि ढ्याङ्ग्रो भएको ल परमेश्वरी के के आएको छ ल विजय भाइ भनिदेऊ भनेपछि गर्छ। यसरी अब यसरी पढेर नेपालको आमूल शिक्षा नै परिवर्तन गरिन्छ कि भाइले होइन। म त यो नक्कल गरेर हिँडेको छु, कतै मलाई पनि आउँछ कि भनेर होइन, त्यसरी होइन,
अलिकति म पनि असफल प्रयत्न गरौँ।
सुन्नु सुन्नु सुन्नुहोस्,
त्यसरी होइन, त्यस कारणले
सुन्नुहोस्,
विजय भाइको क्षमता थियो, उसले 3 करोड जनतालाई भ्रममा पार्यो।
अब
तपाईँहरूसँग त्यो क्षमता, त्यो पनि क्षमता तपाईँहरूसँग छ भने तपाईँ पनि सुताउनुहोस् न जनतालाई, थाङ्नामा सक्नुहुन्छ।
थाङ्ना सुतायो के को चाहिँ 3 करोड जनताले थाङ्ना सुतायो। अब फर्मुला होइन, अब लास्टमा मुला, अब मुला भेटिन्छ, मुला फर्मुला होइन, मुला
दिउँसै रात पर्यो। सुन्नुहोस् है, एउटा कुरो
मुला त बजारमा 100 रुपियाँ किलो पाइन्छ अहिले।
सबैले फर्मुला कुरेर बस्नेहरू अब मुला एउटा एउटा मुला हातमा आउँछ।
हरिजी थोरै मिसकल गर्ने मलाई मौका दिनु।
भन्नुहोस्,
ल भन्नुहोस्
पिएचडी श्रेणीविहीन हुन्छ, यो ग्रान्ड रिसर्च हो, यो कुरा थाहा पाउनु पर्यो। पुण्य गौतम पोलिटिकल साइन्सको पिएचडी स्कलर हो।
तपाईँको पिएचडी चाहिँ 25 वर्षमा नसकिने भयो क्या?
अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अर्को होइन हुँदैन, 3 इयर्स 5 इयर्स यसको एउटा टाइम लाइन हुन्छ, मैले त्यो प्रक्रिया पुरा गर्दैछु। अर्को कुरो उहाँले पढेको, उहाँले इन्ट्रेस्टिङ भन्नुभयो, शैलीमा क्या मजाले पण्डित वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेललाई पनि बिर्सौनी गरी उहाँले वाचन गर्नुभयो, उहाँ धन्य हुनुहुन्छ।
कस्तो भयो यार, लास्टमा स्वाहा भन्दै सक्यो कि स्वाहा पार्यो।
र अब अलिकति तथ्याङ्कमा 3वटा कुरा म निकाल्छु, त्यसपछि उहाँले व्याख्या गर्नुहुन्छ यससँग जोडिएको। नम्बर 1, विजय बाबुले के भन्नुभएको छ? विश्व लिम्बुजीको मेरो अनलाइन टिभीमा विश्व लिम्बुजीले एउटा प्रश्न सोध्नुहुन्छ, एमबिबिएस को तयारी तपाईँ कतिमा गर्न सक्नुहुन्छ भनेको एकै दिनमा सक्छु भन्नुभएको छ। खोइ एमबिबिएसमा उहाँ असफल भएको भन्ने हल्ला आइरहेको छ, त्यसको नतिजा नेपाली जनता जान्न चाहन्छन्।
लाख रुपियाँको प्रश्न
खोजेर देखाउनु पर्यो नि, तपाईँले फेल भयो भनेर हुन्छ?
हल्ला होइन, तपाईँ तथ्यमा बोल्नुहोस् न।
होइन, मैले त्यो भनेको छैन। कतिले आशंका गरेको पास भएको भए उहाँले देखाउनुहुन्छ, त्यो सो गर्नु पर्यो। नम्बर 1, उहाँले ब्याचलरको पढाइ अगाडि बढाउनु पर्यो। अर्को कन्ट्रोभर्सियल कुरा के छ भने ऋषि धमलाजीको टाइटल के आउँछ? 3 मिनटमा महाभारत, 5 मिनटमा शब्दकोश खारेर सुनाउने।
उनीहरूले जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, अहिले जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ,
अनि सुन्नुहोस्, ठिक छ ठिक छ। अनि त्यसपछि सुन्नु, होइन अनि
चुप लाग्नुहोस्, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ, जनता जान्छ।
जनता जान्न चाहन्छ, दिनुपर्छ जवाब।
किन हुँदैन?
अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु,
यत्रो खेतीपाती गर्ने कुरामा किन हुँदैन? तपाईँ विरोध जनाउने हाम्रो खेतीमा चाहिँ तपाईँ हाल्ने, तपाईँ बाँझो हाल्ने हाम्रो खेतीमा जनता जान्न चाहन्छ।
होइन ठिक छ, व्यङ्ग्य राम्रो छ, होइन व्यङ्ग्य राम्रो छ, सुन्नु न सुन्नु, अलि तथ्यमा जाउँ।
रिस गरेको हाम्रो काम।
होइन ठिक छ, तपाईँ क्यारिकेचर गरेर खप्पिस हुनुहुन्छ। अर्को कुरो, कृष्ण कणेलजीकोमा के भनेको छ? 8 मिनटमा महाभारत, 11 मिनटमा शब्दकोश भनेको छ। यो कन्ट्रोभर्सी कहाँबाट आयो? त्यही किताब, अनि हरेक किताब 8 मिनटमा उहाँले पढिबाची सुनाउने। अब कुरा हामी कहाँ जाउँ भने नासावाला कुरामा जाउँ। विजय बाबुले के भन्नुभएको छ? भाग्य नेउपानेजीको 7 फेब्रुअरी 2020 को भिडियोमा सोधिएको छ, भाग्य नेउपाने नासा पनि गएर आउनुभयो भनेपछि उहाँले स्वीकार गर्नुभएको छ, हो म नासा गएँ। नासा भने फेरि नासा इन्टरनेसनल कलेज वा स्कुल होइन है, यहाँ प्रिन्सिपललाई भेटेर आएको मामिला होइन नि यो, त्यो पनि होइन, अमेरिकाको बकैदा नासा, या त के भने उडेर सपनामा पनि गएको हो कि।
कालीकोटको कुनै ठाउँ होला नि त, गाउँको नाम, टोलको नाम। अमेरिका सोध्नु।
नासा कुनै आइसक्रिम पार्लर पनि होइन, कफी सेन्टर पनि होइन, नासा इन्टरनेसनल कलेज होइन। अमेरिका गएर नासाको साइन्टिस्टसँग मिटिङ गरेर आएको जस्तो छ। मैले भाग्य नेउपानेजीलाई अहिले कल लागेन, अस्ति केही कल रेकर्ड सुन्नु होला, उहाँले अप्रत्यक्ष रूपमा विजयले भने मैले पत्याएँ, मेरो के ऊ भन्नुभयो, अर्को डेमो म देखाउन सक्दिनँ उहाँलाई ल्याएर भन्नु पनि भएको छ। र म तपाईँलाई भन्न चाहन्छु 14 मार्च 2020 मा म फेरि मलाई सुन्नु न मेरो कुरा,
सुन्नु न, तपाईँलाई युट्युबमा आएको टाइटल र थम्बनेलप्रति आफै आपत्ति जनाउनुहुन्छ अनि अर्काको टाइटल र थम्बनेल देखाएर व्याख्या गर्नुहुन्छ, कुरो मिलेन।
उहाँले बोलेका कुराहरू यहाँ राखेको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 26 अक्षरको फर्मुला फेरि नेपाली जनतालाई दिन्छु। लाटा गाँडाहरू, कालो अक्षर भैँसी बराबरका मान्छेले विश्वविद्यालय जानु पर्दैन, विद्यालय जानु पर्दैन, रातारात शिक्षित हुन्छन् भनेर भनिएको छ। र त्यो फर्मुला फेरि अरूले देख्ला नि म बर्बाद हुन्छु भन्नुभएको छ। त्यो फर्मुला छ भने डेमो देखाउने उहाँको यदि क्षमता छ भने हामी स्यालुट गर्छौँ, हामी आफूलाई एकलव्य बनाउँछौँ, गुरु दक्षिणा दिन्छौँ।
होइन, त्यो फर्मुला त उहाँले बेचेर अरबौँ कमाउने योजना पो छ कि तपाईँलाई किन देखाउने क्या फर्मुला?
ए बाबा त्यो गर्नु पर्यो नि त, गर्नु पर्यो। खोइ फर्मुला, फर्मुला हामीले मागिरहेका छौँ।
पसल खोल्ने तयारी गर्दै हुनुहुन्छ, तपाईँले पसलै खोल्न दिनुहुन्न।
लौ न बाबा फर्मुला चाहियो, नै मलाई त्यही केटी चाहिन्छ। शैलीमा मान्छे लडीबुडी गरिरहेका छन्।
अब यस्तो
खोइ फर्मुला, हात्ती आयो हात्ती आयो फुस्सा, टाई टाई फिस, माछा माछा भ्यागु त
यो बिजनेस अलिक फेल खायो कि, किनभनेदेखि हाम्रो विजयजीको त्यो जुन जहाँ चाहिँ घरमा चाहिँ किताब देखाइयो, यो बिजनेसमा अलिकति ह्याम्पर पऱ्यो, ठुलो ह्याम्पर पऱ्यो, सबभन्दा ठुलो क्षति जुन अमेरिकाबाट झन् आयो झन् ह्याम्पर भयो।
त्यो ह्याम्पर त तपाईँहरू दुईजनाले गर्नुभयो नि,
अनि 7/20 सुन्नुहोस् अब होइन, अनिखेरि 7 फेब्रुअरी 2020 7 7 7 म त यी किताब लिएर हिँडिरहेको छु यार, झन् ऊ जस्तै बन्न सक्छु भने कहाँमा विरोध गर्छु गरेर म त कहाँ बचेको गर्छु यार।
कहाँ हाम्रो अछाडु बनाएको? हामी त उहाँहरूको प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, हित चाहन्छौँ।
तपाईँ त्यो नभन्नु न, होइन होइन होइन।
बढ्दै नबढी विद्वान हुन चाहनु भएको छ।
अब त मैले भन्छु नेपाली जनतालाई, जतिले पनि हामीलाई मूर्ख भन्नुभएको छ, जतिले गाली गर्नुभएको छ, जतिले चाहिँ हामीलाई नराम्रो भन्नुभएको छ, हामीलाई नराम्रो भन्नु पर्दैन। तपाईँका छोराछोरीहरूलाई अब केही गर्नु पर्दैन, चट्ट लगेर भर्ना गरिदिनुहोस्। अहिले त लकडाउन छ, खुल्ने बित्तिकै लैजानुहोस्। अनि त्यसपछि विजय भाइले भर्ना जान्छ अनि गर्नुहुन्छ टक्क टेनमा चाहिँ एसी दिने, एसी एक मास है, मास होइन, दुई स्टेप एसी दिने होइन, एसी देसी देसीपछि फेरि एसी गर्छ डिग्री हासिल गर्ने।
एकैचोटि मास्टर्स पास, SEC both.
अब यतातिर हो कि भनेर तपाईँहरू चाहिँ यतातिर जानु होला। होइन भनेदेखि यस्ता खालका भ्रमका खेती सिर्जना गरेर भाग्यजी जस्तो मान्छे, भाग्य नेउपाने जस्तो व्यक्ति, भाग्य नेउपाने जस्तो व्यक्ति पनि अब यस्तो खालको चाहिँ होइन मानेको व्यक्ति भनेपछि भोलि भाग्यजी जस्तो मान्छेलाई त यस्तो विश्वास हुँदैन, यस्तो भन्थ्यो भोलि कसरी विश्वास गर्ने, हामी चाहिँ मिडियामाथि सञ्चारमाथि कसरी विश्वास गर्ने भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भएको छ होइन।
उहाँलाई त सबैले मानेको गनेको हो नि त। अब यो कसैको सटर चलाउने मेलोमेसो हो कि ऱ्याकेट चलाउने मेलोमेसो हो कि त्यो पनि स्पष्ट गर्नु पर्यो।
त्यस कारणले बुझ्नु
अर्को कुरो तपाईँहरूलाई अर्को म तथ्य बिर्सिएला, झन्डै बिर्सिएको म सम्झेर तपाईँहरूलाई सुनाउन चाहन्छु। भाग्यजीले आफ्नो भिडियोमा के भन्नुभएको छ भने यो भाइले सबै भिडियोहरू लाइभ गरेर देखाउनु भयो भन्नुभएको छ।
हो,
विजय बाबुले तपाईँ आफै हुनुहुन्थ्यो प्रश्न राख्ने, उहाँले के भन्नुभएको छ भने लाइभ होइन है, त्यो 3-4 घन्टाको अवधिमा देखाइएको भन्नुभएको छ। कतिले शङ्का गरेका छन् उहाँ सीसीटीभीको एक्सेस नभएको कोठामा जानुहुन्छ अनि त्यहाँबाट लेखेर ल्याउनुहुन्छ, फेरि वाचन गर्नुहुन्न, लेखेको स्पेलिङ पनि गल्ती भएको देखियो। हामी त के चाहन्छौँ भने सारा यो दुईजना शङ्कालु बेनिफिट अफ डाउट लिने भन्नुहुन्छ भने पुण्य र हरिलाई पनि राखेर डेमो देखाइयोस्, डेमो चाहियो। अर्को कुरो ऋषि धमलाको प्रोग्राममा तपाईँ नासा गएको हो भनेर सोध्ने तपाईँ हुनुहुन्छ। देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो तपाईँलाई नै भ्रममा पाइरहेका छन्। उहाँले के भन्नुभयो आज तपाईँ सम्झिनुहोस्, एक हप्ता अगाडिको कुरो होइन, मलाई नासा बोलाएको होइन, म आफै जान खोजेको भन्नुभयो। जान त पुण्य गौतम र हरि उदासीजी पनि जान चाहेको पाएका छैनौँ, के गर्ने? र त्यस कारणले गर्दाखेरि भोलि नासा जस्तो अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्थाले नेपालमा हाम्रो बदनाम भयो भन्यो भने अनि अल्बर्ट आइन्स्टाइन भन्दा एकदम चम्किलो दिमाग भन्ने एमबिबिएस को प्रवेश परीक्षाको नतिजा सार्वजनिक नगर्ने भन्ने बित्तिकै भोलि अल्बर्ट आइन्स्टाइन त ग्लोबल साइन्टिस्ट हुन्, स्टेफेन हकिङ्स नबनेर स्टेफेन हक भनिएको छ। थोमस अल्भा एडिसनले बल्बको आविष्कार गरेको, तर त्यहाँ चाहिँ बल्बको आविष्कारक भनेको को भनिएको छ त भन्दा त्यहाँ तपाईँले देख्नुहुन्छ थोमस अल्भा एडिसन होइन, बल्बको आविष्कार गरेको भनेको के अरे उसले अल्बर्ट आइन्स्टाइनले भनिएको छ।
हजुर। के छेउमा पुलिस देखेर डराउनु भयो हो?
होइन, किन डराउनु, उहाँहरू त वर्दीवाला देशभक्त हुनुहुन्छ।
अनि
यहाँ इन्टरभ्यू चलिरहेको छ, कुनै गाई जात्रा पनि होइन।
आत्तिनु भयो त तपाईँ?
होइन, आत्तिएको छैन, यसो हेरेको नजर लगाएको।
गाई त नजिक आउँदैछ, गाई त नजिक आउँदैछ।
हजुर
अनि कन्टिन्यू गर्नुहोस् न त।
ठिक छ, प्रश्न राख्नुहोस् न त।
के भन्दै हुनुहुन्थ्यो अघि?
होइन, त्यस कारणले हामी भन्न चाहन्छौँ विजय बाबुको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, उन्नति होस्। हामी के भन्न चाहन्छौँ भने यसरी तथ्यहरूलाई जसरी भाँचकुच पारिएको छ र अब त्यो जुन आयुर्वेदिक विज्ञान भन्ने जुन किताबको बारेमा जडीबुटी विज्ञानको विषयमा भनिएको छ, त्यो जो डेमो देखाइएको छ त्यो विजय बाबुको घरमा भेटियो। त्यसकारण त्यो किताबको पनि बारेमा उहाँहरूले जवाफ दिनु जरुरी छ र जाँदै नगएको नासाको विषयमा पनि उहाँहरूले स्पष्टीकरण दिनुहोस्। जिन ज्याक रुसोको भाषामा मैले त के गरेको थिएँ, Pirates and Imperial New and Old written by तपाईँलाई थाहा छ अब नोम चोम्स्की, त्यसपछि Political Order in Changing Society जसलाई लेखेका छन् हामी पिएचडी स्कलरको लागि गीता सरको, written by Samuel P Huntington. र त्यस्ता त्यस्ता अमूल्य अमूल्य किताबबाट उहाँ त अद्भुत क्षमताको हुनुहुन्छ भने पढी बाँची ल भन्नुहोस् पुण्यजी, हरिजी ल भन्नुहोस् कुन पेजबाट हामी सुनौँ भनेर उहाँले खरर सुनाउनु पर्ने नि त। र हामी चाहन्छौँ चाँडोभन्दा चाँडो डेमो देखाइयो।
ल अब
सबभन्दा ठुलो कुरो नि जस्तो मैले चाहिँ के भन्न चाहन्छु भने त्योभन्दा पनि जस्तो उहाँ साँच्चै हो भनेदेखि उहाँ 3 करोड जनता 3 करोड जनता भनेर भनिरहनु भएको छ। 3 करोड जनतामा तपाईँको बाटोमा हिँड्नेलाई सोध्नुहोस् विजय साई भनेको चिन्दैन, माथिल्ला प्रशासनका माथिल्ला मान्छेलाई चाहिँ को विजय चाहिँ भाइबर पठाइदिनुहोस् भन्ने खालको कुरा गर्छ भनेपछि कसैलाई थाहा छैन भनेपछि अब यस्ता खालका हौवा अफवाह फैलाएर चाहिँ एउटा चाहिँ समाजलाई दूषित हुने कामहरू चाहिँ किन भइरहेको छ भन्ने यही हो हाम्रो भनाइ।
र हामीले मास्क अहिले खोलेका थियौँ, लकडाउनको अनुशासन पालना गर्छौँ, मास्क पनि लगायो।
तपाईँले प्रहरी आएपछि मात्र किन
होइन होइन, अब यहाँ सिद्धिन लाग्यो नि त, श्री गणेश अहिले भयो, मैजारो हुने हुने बेला भयो।
ल अब यो रमाइलो कुराकानीका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद होइन।
हजुर हजुर,
तपाईँहरूको कुरा चाहिँ जनताले पत्याउलान् कि नपत्याउलान् त?
होइन, हामीले तथ्य र तथ्याङ्क सहित भनेका छौँ र भ्रम नपरोस्, हामी विजय बाबुको भाग्यजीको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
होइन, भ्रम नपर्छ। अहिले पनि मैले भनेको छु,
कुनै हुलिया छोलियाले हाम्रा उजुर बाजुर गरेर हाम्रो केही सातपत्रे छाला खुस्किँदैन, छेपारी पनि खुस्किँदैन,
अझै पनि कसैले प्रमाणित गर्न सक्छ भने है, प्रमाणित गर्न सक्छ भनेदेखि अझै पनि त्यस्ता खालका विकृत र विसङ्गतिहरूका विरुद्ध हामीले जहिले पनि आवाज जहिले पनि कहिल्यै आवाज थाक्ने छैन, कहिले चाहिँ गल्ने
हाम्रो नौनारी फत्रकै गल्दैन, बोतलु खङरङै सुक्दैन।
ल नथाको है, तपाईँहरू थाक्नुभयो भने हामी पनि थाक्छौँ फेरि, त्यसको असर चाहिँ हामीलाई पर्छ होइन।
छैन। त्यो सत्यको पक्षमा जनतामा भ्रम नफैलोस्, जनताले सही सत्य कुराको चाहिँ गरून् भन्न
अब
हामी आज हिलोमा छौँ, धुलोमा छौँ, सुकुमा
चाहन्छौँ हामी। त्यसो।
के सुनियो भने नि इच्चा टोलका मान्छेले चाहिँ पुण्य गौतमले हामीलाई हैरान बनायो, सधैँ यहाँ आउँछ, नौटङ्की गर्छ, पुण्य गौतमलाई समातेर लैदिनु पर्यो भनेर कम्प्लेन गर्नुभएछ गौशाला प्रहरीमा, प्रहरीहरू आउनु भएको छ, गिरफ्तारीमा पर्नुभयो भने स्वीकार्नुहुन्छ नि होइन?
छौँ। हजुर, होइन, हामी त अब नेपाली नागरिक हौँ, हामीले नखाएको विष लाग्दैन, हामीले इन्टरभ्यू दिएको हो, केही उजुर बाजुर कुन सुस्करले गर्यो के गर्यो त्यो हामीलाई थाहा छैन। हामीलाई आशा छ उहाँहरूले समाउनुहुन्न, तथ्य कुरा बुझ्न आउनु भएको छ, कुराकानी हुन्छ, किनभने उहाँ वर्दीवाल देशभक्त हो, प्रहरी हाम्रो मामा हो, हामी भान्जा हौँ, हामीलाई मामा गरेर लाने कुरै छैन नि।
ल धन्यवाद।